जेनजी आन्दोलनपछि भएको निर्वाचनले ल्याएको बहार र त्यसको आडमा बहुमत ल्याएको रासपा नेतृत्वको सरकारमाथि गठनका बेला ठूलो जनअपेक्षा थियो। परम्परागत राजनैतिक दलप्रति बढ्दो असन्तुष्टिका बीच वैकल्पिक शक्तिका रूपमा आएको सरकारबाट नागरिकले तीव्र सुधारको अपेक्षा पनि गरेका थिए। तर पहिलो 100 दिनको मूल्याङ्कन हेर्दा सरकारले केही क्षेत्रमा सुरुवात गरे पनि समग्र उपलब्धि मिश्रित देखिएको छ। निर्णय गर्ने क्षमता देखिए पनि त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा सरकारको कार्यक्षमतामाथि प्रश्न उठेको छ। आगामी दिनमा सरकारका लागि सबैभन्दा ठूलो चुनौती आफ्नै घोषणालाई व्यवहारमा उतार्नु, कानुनी रूपमा बलिया निर्णय गर्नु, सुशासनका प्रतिबद्धतालाई निष्पक्ष रूपमा कार्यान्वयन गर्नु तथा नागरिकले प्रत्यक्ष अनुभूति गर्ने परिणाम दिनुहुनेछ। सरकार गठन भए लगत्तै 100 दिनभित्र सम्पन्न गर्ने लक्ष्यसहित 100 बुँदे कार्यसूची सार्वजनिक गरिएको थियो। अघिल्ला सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने अभ्यास गर्दै आएको भए पनि रासपाको एकल सरकारले आफ्नै स्पष्ट कार्ययोजना अघि सारेको थियो। कार्यसूचीमा सुशासन, सार्वजनिक सेवा सुधार, भ्रष्टाचार नियन्त्रण, कानुन निर्माण, आर्थिक सुधार, शिक्षा, स्वास्थ्य, पूर्वाधार र प्रशासनिक सुधारलाई प्राथमिकतामा राखिएको थियो। तर 100 दिनपछि फर्केर हेर्दा सरकारले आफ्नै कार्यसूचीका अधिकांश लक्ष्य पूर्ण रूपमा हासिल गर्न सकेन। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने सेवा प्रवाह, आर्थिक राहत, रोजगारी, बजार व्यवस्थापन तथा प्रशासनिक सुधारका क्षेत्रमा अपेक्षा अनुसार परिणाम देखिन सकेको छैन। नागरिकले विगतमा सतहमा आएका ठूला भ्रष्टाचारका काण्डका फाइल खोलेर सुशासनको अनुभूति दिलाउनु पर्ने अपेक्षा गरेका थिए, तर सरकार त्यो अनुसार अघि बढ्न सकेन।
अहिलेसम्म भ्रष्टाचारको देखिने एउटा पनि काण्डमा मुद्दा चलेन। एउटा उहाँहरूले चलाउनु हो पासपोर्टको, त्यो पनि फुस्स बनाएर त्यो हावा खुस्किए जस्तो देख्दैछु। पहिलेमा जुन चर्चामा आएका काण्ड थिए नि, टिकापुरको जग्गा काण्ड छ, पोखरा एयरपोर्टको काण्ड छ, भैरवा एयरपोर्टको काण्ड छ, एउटा पनिमा कारबाही नभएको अर्थ के देख जनताले भन्दैछन् भने ये जो आए पनि कानै चिरेको रहेछ। सरकार आएपछि सामान्य कुरो अलिकति तलमाथि भयो, ऊ गरो त्यो काम गरो, त्यसले खासै तात्विक असर गर्दैन।
सरकारको पहिलो 100 दिनमा सबैभन्दा बढी देखिएको पक्ष भनेको निर्णय गर्ने गति हो। मन्त्री परिषदबाट लगातार नयाँ निर्णयहरू भए, विभिन्न नीति तथा प्रशासनिक सुधारका घोषणा गरिए, तर तीमध्ये धेरै निर्णय कार्यान्वयन तहमा पुग्न नसकेको भन्दै आलोचना भइरहेको छ। घोषणा र निर्णयहरू महत्वाकांक्षी देखिए पनि कार्यान्वयनका लागि आवश्यक कानुनी आधार, प्रशासनिक तयारी र संस्थागत समन्वय कमजोर रहँदा अधिकांश कुरा प्रभावकारी रूपमा अघि बढ्न सकेनन्। यसले सरकार घोषणामुखी बनेको तर कार्यान्वयनमा कमजोर रहेको टिप्पणी बलियो बन्दै गएको छ। अर्कोतर्फ सरकारले सबैभन्दा बढी जोड दिएको विषय भ्रष्टाचार नियन्त्रण गरी सुशासन स्थापना गर्नु हो। सरकार गठन लगत्तै भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्दै विगतका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने घोषणा गरिएको थियो। सुरुमा 2048 साल यताका सबै उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता सार्वजनिक गरिएको थियो। तर पछि सरकारले 2062-63 पछि सार्वजनिक पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने निर्णय गर्यो। यद्यपि आयोगको कार्यदेशमै वर्तमान मन्त्री र सांसदमाथि अनुसन्धान नहुने व्यवस्था गरिएपछि सरकारमाथि प्रश्न उठिरहेका छन्। विपक्षी दल मात्र होइन, नागरिक समाज र सुशासनका पक्षधरहरूले पनि सरकारको निर्णयमाथि प्रश्न उठाएका छन्। भ्रष्टाचार नियन्त्रणमा निष्पक्षता कायम गर्न वर्तमान पदाधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने आवाज उठिरहेको छ। सरकारले केही उच्च पदस्थ व्यक्तिमाथि अनुसन्धान तथा कारवाही प्रक्रिया अघि बढाएको थियो, जसमध्ये पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्मलाई सरकारले कारवाहीको डण्डा चलायो। तर तीमध्ये केही निर्णय प्रक्रियागत रूपमा कानून अनुसार नभएको भन्दै अदालतले कार्यान्वयनमा रोक लगाइदियो। यसले सरकारलाई राजनीतिक इच्छा शक्ति मात्र पर्याप्त नहुने, विधि प्रक्रिया र कानुनी आधारलाई समान रूपमा मजबुत बनाउनु पर्ने चुनौती देखाएको छ।
हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
यो अवधिमा सरकारले केही नगरेको भने होइन, प्रशासनिक सुधारका विषयमा सरकार निर्मम देखिएको छ। सरकारले केही नयाँ विधेयक तयार पार्ने, पुराना कानुन संशोधन गर्ने तथा प्रशासनिक संरचना सुधारका काम भने अघि बढाएको छ। नीति निर्माण र कानुनी सुधारमा सरकार अपेक्षाकृत सक्रिय देखिए पनि ती कानुनको प्रत्यक्ष प्रभाव नागरिकसम्म पुग्न अझै समय लाग्ने अवस्था छ।
ठूलो अपेक्षाका बीच बनेको सरकारका लागि घोषणा मात्र पर्याप्त हुँदैन। सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार र आर्थिक राहतका क्षेत्रमा परिणाम देखाउन सके मात्र सरकारप्रतिको जनविश्वास बलियो बन्नेछ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।